हामी दुई चार दिनको लागि बाहिर जान लागेको।
कहाँ बाहिर जान लागेको नि?
घरमा अलि तनाव तनाव नि भयो, त्यही भएर हामी दुईजना सहरतिर जान लागेको। यसो कामसाम नि पाउँछौँ कि बुझेर नै आउँछौँ, त्यही भएर जान लागेको। दुई चार दिनपछि आउँछौँ।
तँ नकचरी, तँ त बिग्रिस बिग्रिस, अब मेरो छोरालाई पनि बिगार्ने भइस होइन? तँ त छोरा मान्छे, ल घुम्नुपर्छ ठिकै छ, तर यसलाई चाहिँ किन घुमाउन लानु पर्यो? यो यही घरमा बसेर काम गर्छ, यसलाई लिएर जानु पर्दैन, तँ एक्लै जा, यो यही घरमा बस्छ।
होइन आमा, सीताको पनि काम छ।
के काम छ यसको?
के काम हो भन्ने कुरा पछि थाहा पाउनुहुन्छ। अहिले हामी दुईजनालाई नरोक्नुहोस्, हामीलाई जान दिनुहोस्।
हेर छोरा, तँ यो घरको जेठो बाठो छोरा होस् भनेर हरेक कुरा तेरो मैले सुन्दै मान्दै आएको छु, तर तैँले मलाई अलिकति पनि आमाको जस्तो व्यवहार गर्दैनस्। जब म यो घरको मुली हुँ, आमा हुँ भने मैले भनेको मान। तँ मात्रै जाँदा के हुन्छ हँ? यसलाई लगेको मलाई पटक्कै मन परेन। बेकारमा तैँले यसलाई लिएर किन जानु पर्यो हँ? तैँले यसलाई यसरी नै टाउकोमा टेकाउँदै जान। पहिला यसले गर्दाखेरि घर भाँड भैलो भएको बिर्सिस्? पर्दैन है यसलाई लिएर जानलाई। तँ एक्लै जान्छस् भने जा, तँलाई म रोक्दिनँ, तर यसलाई लिएर चाहिँ जान पाउँदैनस्।
नकराउन आमा, जहिले पनि हिँड्ने बेला सायद बिगारिदिनुहुन्छ। आउस् त।
ए, अहिले त यसलाई लिएर गइस् होइन, फर्केर सँगै लिएर आइसस् भने तँलाई मैले जानेको छु। यसलाई त म त्यसै कहाँ छोड्छु र?
आमा, यो सीताले त दाइलाई एकोहोरो बनाइसकेछ। मलाई त जहाँसम्म लाग्छ मोहनीलाई कि के हो। पहिला पहिला त दाइले त्यसको कुरै सुन्नुहुन्न थियो, आजभोलि त दाइलाई के भएको हो कुन्नी। हामीले चाहिँ यिनीहरूलाई छुट्याउन खोज्ने, यिनीहरू चाहिँ खुलेआम जोडी बनेर हिँड्ने, घरमा पनि सँगै बस्छन्। अहिले त हुँदा हुँदा दुई चार दिन हामी सहरतिर गएर बस्छौँ है भनेर पो गए त। केही गरी पनि नसकिने भयो यिनीहरूलाई। अब के गर्ने आमा?
के गर्नु, आफ्नै छोराले आफूले भनेको नसुनेपछि नमानेपछि के लाग्छ र? कमसेकम जे जस्तो भए पनि जन्म दिने आमाले भनेको कुरा त सुन्नुपर्छ नि। मेरो कुरा नसुनेर को न को त्यो हिजो आएको केटीको कुरा सुनिरहेको छ। यस्ताले पनि मलाई भविष्यमा के पाल्ला, के सुख देला? म त दिक्क भइसकेँ।
नरुनु न आमा, ठिकै छ। अब दाइको सहरमा केही काम भएर जानुभएको होला, आएपछि बरु कुरा गरौँला नि। त्यो बेला हामीले के गर्ने कसो गर्ने भनेर बलियो भएर बसौँ। यसरी नरुनु न आमा।
सोचे जस्तो केही हुँदैन, एउटा सोच्छु अर्को भइदिन्छ। हेर छोरी, म त बेकारमा यो घरमा आए जस्तो भएको छ। बरु यो घरमा आउनुभन्दा त मलाई उता वृद्धाश्रममै ठिक थियो। कुन दिन मलाई रिस उठ्छ अनि म यो घर छोडेर गइदिन्छु। मेरा आँखाले देख्दैन पनि अनि मलाई आनन्द हुन्छ।
आमा, त्यसो नभन्नु न। तपाईँले घर छोडेर जानुभयो भने त मेरो के हालत हुन्छ? म त बर्बादै हुन्छु आमा। आमा, तपाईँलाई थाहा छँदैछ नि, तपाईँ नभएपछि दाइ भाउजूले मलाई राम्रो गर्दैनन्। तपाईँ नै यो घरमा नभएपछि म के गरेर बस्नु आमा? तपाईँ घरमा आउनुभएको छ, अब घर छोडेर जाने कुरा नगर्नुहोस् आमा। यति हुँदैमा तपाईँले हार खानु पर्दैन। जसरी भयो नि आमा, अब त्यो सीतालाई यो घरबाट निकाल्नै पर्छ। त्यो सीतालाई निकालेर दाइको अर्को बिहे गरिदिनुपर्छ। अलिकति समय लाग्ला आमा, तर समय लागेर केही पनि हुँदैन। तपाईँले तनाव नलिनुहोस्, म तपाईँको साथमा छु। आमा, तपाईँले दाइले साथ नदिए पनि म हजुरलाई साथ दिन्छु, तर तपाईँ यसरी नरुनु न, म छु नि तपाईँको साथमा। यसरी दुखी नहुनु न आमा।
देवी, छोरी आमालाई देऊ, आमाले भित्र लानुहुन्छ। अब यस्तो तालले भएन, अलिक कडाइ गर्नु पर्यो। गुरुले भन्नुभएको कुरा तिमीले पनि सुनेको छौ, आमाले पनि सुन्नुभएको छ। देऊ, म चाहिँ एकछिन आराम गर्छु।
हुन्छ आमा, छोरी लिनुहोस्, सुतेकी पनि छि, भित्र गएर सुताइदिनुहोस्।
ल ल, सुतिछि।
आमा, म त कस्तो अभागी कर्म लिएर जन्मिएछु। सन्तान भएन भनेर रुँदा रुँदा बल्ल बल्ल सन्तान भएको थियो, त्यही पनि यस्तो भयो। हुँदा हुँदा आज हेराउनेले पनि बोतलको दुध खुवाउनु पर्छ, आमाको दुध खुवाउनु हुँदैन भनेर भन्नुभयो। अरूलाई त आमा भएकोमा कति गर्व लाग्छ, खुसी लाग्छ, तर आफ्नो सन्तान यस्तो भइसकेपछि कुन चाहिँ आमाको मन नरोला र? आज मलाई आमा हुँदा यति दुःख लागेको छ कि आफ्नो सन्तान हुँदा हुँदै पनि आफ्नो काखमा खेलाउन सकिँदैन भने, दुध खुवाउन सकिँदैन भने त्यो सन्तान भएको के अर्थ? म त कस्तो अभागी आमा परेछु, नामको मात्र आमा। यस्तो सन्तान हुनुभन्दा त सन्तानै नभएको भए हुन्थ्यो नि।
नरौ छोरी, कहिलेकाहीँ गरादशा बिग्रिएर पनि यस्तो हुन्छ। सुनिहाल्यौ जान्नीले भन्नुभएको कुरा, हाम्रो बच्चाको मात्रै त्यस्तो भएको होइन रहेछ, अरू अरू बच्चाको पनि त्यस्तो हुन्छ अरे। नरौ, अब आफ्नो मनलाई सम्हाल्नुपर्छ छोरी।
आमा, यो सब हुँदाहुँदै पनि म कसरी नरौँ, कसरी मन बुझाउँ? अहिले त बच्चा सानो छ, केही भएको छैन। अहिले त छोरीलाई जता पल्टायो त्यतै पल्टिन्छे, जे खान दियो त्यही खान्छे, भोक लाग्यो भने रुन थाल्छे। अहिले जसरी हामीलाई छोरीसँग बसेर अँगालो हालेर रुन मन छ, छोरीसँग बस्न मन छ, भोलिको दिनमा छोरी बुझ्ने भइसकेपछि उसलाई पनि त हामीसँग बस्न मन होला नि। हामीलाई त अहिले यस्तो भएको छ भने भोलि गएर छोरी ठुली भइसकेपछि उसको मन कति दुख्ला, उसको मन कति खिन्न होला, उसलाई कति नरमाइलो लाग्ला। यति सानी बच्चीको के दोष थियो र? भगवान पनि कठोर भएर हाम्रो छोरीलाई किन यति ठुलो सजाय दिनुभएको होला? हामीले त त्यस्तो पाप गरे जस्तो त लाग्दैन थियो आमा।
छोरी, हामीलाई जति नै नरमाइलो लाग्छ त्यति नै मन बहकिन्छ। यसरी नरौ बा, आफूले आफूलाई सम्हाल। तिमी त यस्तो जान्ने बुझ्ने मान्छे, यस्तो कमजोर भएर कहाँ हुन्छ? तिमीले त छोरीको लागि भए पनि कठोर हुनैपर्छ नानी।
लक्ष्मी, मैले त बिचमा आएर थाहा पाएँ, तर तिमीले त आधा उधी काम त सकिसकेको रहेछौ। अब अगाडि कसरी बढ्ने भन्ने कुरा म भन्छु तिमीलाई। हेर, सबैभन्दा पहिला हामीले त्यो देवीलाई तनाव दिनुपर्छ। अहिले त त्यसलाई आफ्नो बच्चासँगै राख्नु नपाउँदा ठुलो तनाव भएको छ। एउटी आमालाई
आफ्नो सन्तानको नजिक बस्न नपाउँदा त्योभन्दा ठुलो पीडा अरू के हुन सक्छ? त्योभन्दा अझ ठुलो पीर त आफ्नो श्रीमानले पराई स्त्रीलाई सिन्दुर हालेको कसले सहन सक्छ? यदि त्यो देवीलाई यो दुईटा तनाव भएपछि माटोमा मिल्नलाई कति पनि समय लाग्दैन। यो कुरा थाहा पाइसकेपछि कि त्यो देवी मर्छे कि पागल हुन्छ। त्यसैले यो भिडियो त्यसलाई पठाइदिउँ।
आमा, अहिले यो भिडियो पठाइदिउँ?
पठाइदेऊ न, मैले भनेको मान कि।
हुन्छ आमा, तपाईँले भन्नुभयो यो भिडियो म पठाइदिन्छु।
आमा, म बारीतिर गएर घाँस लिएर आउँछु।
पर्दैन छोरी, छोड्दे। जुन सम्पत्ति चाहिनेलाई त वास्ता छैन, मालिक मालिकनी भएर बजार घुम्न गएका छन्, तँलाई चाहिँ के को खाँचो नि? हामी चाहिँ किन दुःख गर्ने? म कति नि बाँच्छु होला र? त्यही 5-7 वर्ष त होला। त्यतिखेरसम्म त हामीलाई बसी बसी खान पुगिहाल्छ नि। तँ अर्काको घरमा गइहाल्छस्, यहाँ दुःख गरेर के गर्छस्? तैँले पाउने केही होइन। त्यसैले सम्पत्ति तिनीहरूलाई चाहिने हो, तँलाई चाहिने होइन। छोड्दे, दुःख गर्नु पर्दैन।
त्यसो भनेर कहाँ मन मान्छ त आमा? गाईबस्तु कराएको करै छन्, यतिकै टुलु टुलु हेरेर बस्ने कुरा नि भएन। म गएर घाँस लिएर आइहाल्छु क्या आमा।
अरे यसले त भनेको सुन्दै सुन्दिन क्या।
आइहाल्छु क्या आमा, नकराउनु न।
पर्दैन के, गाईबस्तु करायो भने पराल ल्याएर हाल्दे, सकेछ भने बरु किनौँला। मलाई त आजदेखि यति रिस उठेको छ नि, रिसले आँखा पनि देखेको छुइनँ। कस्तो चाहिँ छोरा जन्माएछु के मैले, अर्काको छोरीले के दोष दिनु, आफ्नै सन्तान गतिलो नभएपछि। यसरी लपक्क भएर हिँड्ने भए किन डिभोर्स गरेका हुन्? दुनियाँलाई चटक देखाएर गाउँले हँसाउने भए नि, बुद्धि नभएकाहरू। खुर्को भित्र हिँड, भोक लागिरहेछ, खाजा बना, खाजा खाम। आजदेखि तँ र म काम गर्ने होइन, आनन्दले बस्ने हो। हिँड भित्र। हिँड्न भनेको के?
होइन, यो मोबाइललाई कसरी थाहा हुन्छ मेरो मनको कुरा? मैले बच्चा जन्माएदेखि मलाई बच्चा मनपर्छ भनेर बच्चै बच्चाको मात्र भिडियो आउँछ त। आजकल त एआईले साना साना बच्चाहरू नाचेको, हाँसेको, खेलेको यस्ता यस्ता भिडियोहरू दिन थालेको छ। यस्तो भिडियो हेर्दा त मलाई त मनै आनन्द भएर आउँछ। यस्ता भिडियोहरू हेर्दाखेरि समय बितेको पत्तै पाइँदैन। जतिसुकै पीडा दुःख भए पनि मन बुझाउने भनेको यही एउटा मोबाइल छ। अब अरू कुरा सम्झ्यो भने त बाँच्नै मन लाग्दैन। मोबाइल हेरेपछि एकछिन भए पनि मन भुल्छ।
के भयो?